नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टिमले नयाँ प्रशिक्षक पाएको छ। अस्ट्रेलियाका म्याट रस नेपाली टिमका नयाँ प्रशिक्षक हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाका एक पदाधिकारीले जानकारी दिएका छन्। गत माघ 6 गते नेपाल आएका उनलाई एन्फाले एक वर्षका लागि प्रशिक्षकमा नियुक्त गरेको हो। उनलाई एन्फाको प्रशिक्षक नियुक्ति समितिले अन्तर्वार्ता मार्फत नियुक्त गर्यो। नेपाली टिमको प्रशिक्षक हुनका लागि 400 भन्दा धेरै प्रशिक्षकले आवेदन दिएका थिए। त्यसमध्येबाट म्याट रस नियुक्त भएका हुन्। उनीसँग युएफा प्रो लाइसेन्स छ। म्याटले यसअघि युएईको युनाइटेड फुटबल क्लबको प्रशिक्षण सम्हालेका थिए। त्यसअघि उनले चीनमा अन्डर 15 महिला र दक्षिण कोरियाको महिला टिमको सहायक प्रशिक्षकका रूपमा काम गरेका थिए। उनले जर्मन क्लब फ्र्याङ्कफर्टको महिला टोलीमा रहेर पनि काम गरिसकेका छन्। उनी पहिलोपटक कुनै पनि देशको पुरुष राष्ट्रिय फुटबल टोलीको प्रशिक्षक बनेका हुन्। राष्ट्रिय टिमको प्रशिक्षक बन्नका लागि प्रो लाइसेन्स आवश्यक रहेको कारण नेपाली प्रशिक्षकहरूले राष्ट्रिय टिमको मुख्य प्रशिक्षक हुन पाउँदैनन्। नेपाली टिम एएफसी छनौट खेल्ने तयारीमा छ। समूह एफमा भियतनाम, लाओस र मलेसियासँग नेपालले खेल्नेछ। मलेसियामा आउँदो मार्चमा होम एन्ड अवे गेम खेलेर नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। यही छनौट खेलका लागि उनलाई एन्फाले नियुक्त गरेको हो। इटालीका भिन्सेन्जो अल्बर्तो एनिसको सम्झौता थप नगर्ने निर्णयपछि एन्फाले गत भदौमा प्रशिक्षकको आवेदन खोलेको थियो। म्याट सभापति कपको उद्घाटन खेलमा दशरथ रङ्गशाला पुगेका थिए। सङ्कटा क्लब पहिलो संस्करणको सभापति कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको उद्घाटन खेलमा चर्च बोइज क्लबलाई 3-0 गोलले हराउँदै सङ्कटाले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। सङ्कटालाई जित दिलाउन अबेका रिचार्ड अबयोमी फकुनले र चन्दन कुमार दासले गोल गरे। खेलको 21औं मिनेटमा नै अबेका रिचार्डले गोल गरेर सङ्कटालाई ब्रेक थ्रु दिलाएका थिए। उनलाई गोलका लागि अबयोमी बोटेङले लामो पास दिए। रिचर्डले डिफेन्डर अनन्त तामाङलाई छक्याउँदै पहिलो गोल गरे। खेलको 56औं मिनेटमा सङ्कटाका अबयोमी फकुनले पोस्ट अघिबाट गोल सही दिशामा प्रहार गर्न सकेनन्। खेलको 65औं मिनेटमा रोहन कार्कीको प्रहार गोलकिपर दीप कार्कीले बचाउँदा चर्च बोइज अर्को गोलबाट जोगिएको थियो। 70औं मिनेटमा सृजनले बायाँ साइडबाट उत्कृष्ट क्रस गरेपछि घानाका अबयोमीले कटब्याकमा गोल गरेका थिए। उनको प्रहार दीपको हातमा लागेर पोस्टमा छिरेको थियो। दोस्रो गोलको 3 मिनेटमा नै सङ्कटाले अर्को गोल थप्यो। यसपटक चन्दन कुमार दासले गोल गरे। गोलकिपर दीप कार्कीले सृजनको क्रसको शानदार बचाउ गरेको भए पनि रिबाउन्ड बल जोगाउन नसक्दा चन्दन गोलमा सफल भएका हुन्। आजको जितसँगै सङ्कटाले सेमिफाइनलमा स्थान बनाएको छ। उसले अब सेमिफाइनलमा मच्छिन्द्र क्लब र एपिएफ क्लब बीचको खेलको विजेतासँग खेल्नेछ। मच्छिन्द्र र एपिएफ बीचको खेल भोलि साँझ 5:30 बजे हुनेछ। भोलिदेखि सबै खेल 5:30 बजे नै आयोजना हुँदैछन्। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत सुपर फोरमा एपिएफ क्लबले बागमती प्रदेशमाथि 10 विकेटको जित हात पारेको छ। जारी प्रतियोगितामा एपिएफ अपराजित टोली हो। धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा एपिएफले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लियो। खराब मौसमका कारण टस ढिलो हुँदा 18 ओभरको खेल खेलाइएको थियो। खराब ब्याटिङ गरेको बागमतीले 8 विकेट गुमाएर 42 रनको झिनो योगफल बनायो। कुनै पनि ब्याटरले 8 रन पार गर्न सकेनन्। यसु पाण्डे, सेविका यादव र एली यादवले 8-8 रन बनाए। 3 खेलाडीले खाता खोल्न सकेनन्। सुमन विष्टले 3 विकेट लिइन्। रेखा रावल र बिनु बुढाले 2-2 विकेट हात पारे। जवाफमा एपिएफले 6.5 ओभरमै बिना विकेट क्षति लक्ष्य पुरा गर्यो। राजमती ऐरी 14 र ममता चौधरी 23 रनमा अभिजित रहे। सुपर फोरमा एपिएफले एक खेलबाट 2 अङ्क जोडेको छ। अर्को खेलमा भोलि एपिएफले त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। बागमतीले सुदूरपश्चिम प्रदेशसँग प्रतिस्पर्धा गर्ने तालिका छ। आजै भएको सुपर फोरको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 14 रनले पराजित गरेको छ। फाप्लामै भएको खेलमा सुदूरपश्चिमले टस जितेर आर्मीलाई ब्याटिङको निम्तो दियो। आर्मीले सम्झना खड्काको अर्धशतक मद्दतमा 20 ओभरमा 6 विकेटको क्षतिमा 110 रन बनायो। ओपनर सम्झनाले 57 बलमा अभिजित 74 रनको योगदान गरिन्। बाँकी खेलाडीले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जानकी थापाले 2 विकेट लिइन्। जवाफमा सुदूरपश्चिमले पुरै ओभर खेलेर 96 रन मात्रै बनाउन सक्यो। त्यसका लागि उसले 6 विकेट खर्चिएको थियो। कविता कुँवरले 16, मनिषा बोहराले 18 र बिन्दु रावलले 11 रन बनाए। सुस्मिता भुसालले 3 विकेट लिइन्। खेलाडीहरूमा आधारभूत क्रिकेट कौशल विकास गर्ने र यसै उद्देश्य साथ टियु र मूलपानी क्रिकेट मैदानमा ब्याटिङ क्लिनिक गत सातादेखि जारी छ। मुख्य प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा भइरहेको क्लिनिकमा 20 युवा ब्याटर समावेश छन्। यसले ब्याटिङमा नेपालका लागि भविष्यका स्टार निर्माण गर्न सघाउ पुर्याउने विश्वास नेपाल क्रिकेट सङ्घ क्यानले लिएको छ।
नेपालको राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले गत सातादेखि टियु र मूलपानी क्रिकेट मैदानमा ब्याटिङ क्लिनिक सञ्चालन गरिरहेका छन्, जसमा 20 युवा क्रिकेटर सहभागी छन्। युवा ब्याटरहरूको ब्याटिङ स्तर सुधार गर्न र आधारभूत क्रिकेट कौशल विकास गर्न विशेष ब्याटिङ प्रशिक्षण सत्र डिजाइन गरिएको हो।
यो एकदम नै राम्रो रहेछ, किनभने यो जुन हामी अहिले गरिरहेका छौँ, हामी चाहिँ प्रायः जस्तो यो काम चाहिँ गरिरहँदैन रहेछौँ क्या रेगुलर। जुन चाहिँ अब यो ग्रास रुटदेखि चाहिँ अझै गर्दै आयो भने अझै बेस्ट हुन्छ र अहिले एकदम नै राम्रो भइरहेछ, जुन खेलाडीहरूको लागि चाहिँ एकदम अति आवश्यक कुरा रहेछ यो।
क्लिनिकमा सहभागी ब्याटरहरूलाई क्रिकेट पिचलाई प्रभावकारी रूपमा पढ्न, सर्ट सेलेक्सन, बल र फिल्ड पोजिसन रिड गर्न, प्रभावकारी र म्याच विनिङ इनिङहरू निर्माण गर्न, स्ट्राइक रोटेसनमा ध्यान केन्द्रित गर्न र फरक फरक खेल परिस्थितिमा अभ्यस्त हुन सिकाइएको छ।
नकिङहरू जस्तै के छ, फ्रन्ट फुटहरूको पनि अनि ब्याक फुटहरूको पनि, जस्तै ब्याक फुटहरू पनि जस्तै चेज अब कसरी हुन्छ, मतलब कि त्यो बल पिचको बिहेभियर के छ त्यही अनुसारले, मतलब के छ पेस, कसरी ट्याकल गर्ने बाउन्सलाई, मतलब एरिया कसरी, त्योहरू कुराहरू।
अहिले ओभरअल चाहिँ जति सिकाउनु भएको छ भनेको डाउनसिङमा अनि पिचको कन्डिसन कस्तो छ, त्यो पिचको कन्डिसनमा कसरी खेल्ने, अनि अहिले म्याच सिनारियोमा त्यो सिचुएसनमा कसरी इम्प्लिमेन्ट गर्ने, अहिले सिकेको त्यो इम्प्लिमेन्ट कसरी गर्ने भनेर, अनि यो सिचुएसनमा कसरी खेल्ने भनेर त्यो सबको लागि।
राम्रै भइरहेछ। अब जय ट्रफीमा अर्कै रेड बल थियो भने यहाँ आएर वाइट बलमा अलि राम्रै भइरहेछ। अलि बेसिकहरूमा वर्क धेरै भइरहेछ। मोन्टी सरले बेसिकहरूमा राम्रो वर्क, छोटो सानो सानो कुरामा, क्रिकेटमा सानो सानो कुरा बेसिकमा अलि राम्रो भइरहेछ। अनि त्यही भएर मोन्टी सरले पनि अलि राम्रो वर्क गराउँदै हुनुहुन्छ।
यङ्स्टरको लागि एकदमै इम्पोर्टेन्ट छ। तपाईँले यो एउटा एक्सपोजर टाइपको छ नि, तपाईँलाई इन्टरनेसनल नेपालको सिनियर टिमको कोचसँग तपाईँले मौका पाइरहनुपर्छ भने एकदमै एकदमै ठुलो कुरा हो।
क्लिनिकपछि आत्मविश्वास बढेको तथा मानसिक, प्राविधिक र रणनीतिक क्षमताको विकास हुने खेलाडीहरूको भनाइ छ। क्लिनिकबाट आर्जेको सिप र ज्ञान तत्कालै नदेखिए पनि भविष्यमा यसको राम्रो प्रतिफल प्राप्त हुनेमा उनीहरू विश्वस्त छन्।
स्किल वाइज त एकदमै अब डिफ्रेन्स त हुन्छ। डेली अब भिडियोहरू बनिरहेछ होइन हाम्रो ब्याटिङको, अनि त्यो कसरी पोजिसनहरू अझै राम्रो आउन सक्छ, हेड पोजिसनहरू, अनि कसरी त्यो टेक्निक वाइज कति इम्प्रुभ गर्न सक्छ, त्यो एकदमै डेली त्यो नोट भइरहेछ, हाम्रो ग्रुपमा आइरहेछ त्यो भिडियोहरू।
अभियसली त्यो त चेन्ज भइहाल्छ, किन भन्दाखेरि अलिकति जो आफूमा डाउटहरू थियो, मतलब त्यो चिजहरू पनि क्लियर भइरहेछ सरसित, जस्तै क्वेसनहरू इन्टरेक्ट गर्दै सरले अब जे चिज कमी छ त्यो चिजहरूमा गराउँदै अनि पहिलाभन्दा चाहिँ बेटर छ।
हजुर, अलिअलि हुन्छ, एकैचोटि त कुनै पनि सबै चेन्जेस हुँदैन, बिस्तारै यसलाई अब यो जुन यो वर्कसप भयो, जुन यो ब्याटिङ क्लिनिकको प्रोग्राम भएको छ, त्यसलाई चाहिँ अब कन्टिन्यू गरेपछि चाहिँ हजुरलाई अभियसली पनि बिस्तारै चेन्जेस आउने हो। यो तुरुन्तै आउने चेन्जेस होइन हजुरलाई होइन। अब यो बिस्तारै यसमा चाहिँ अब यहाँ मात्र नभएर यो जुन अहिलेको यो क्याम्प छ त्यसलाई मात्र नभएर पनि अब पछि पनि आफैले पनि हामीहरूले पनि आफ्नो प्रोभिन्समा गएर र प्लस इन्डिभिजुअल प्लेयरहरूले पनि यसलाई प्रोसेसमा ल्यायो भने अभियसली पनि चेन्जेस आउँछ।
सम्भवतः नेपालको मुख्य प्रशिक्षकको रूपमा मोन्टी देसाईको यो अन्तिम असाइनमेन्ट हो, तर देसाईले आफ्नो अनुभवले युवा खेलाडीहरूको क्षमता विकासमा पुरै मेहनत गरिरहेका छन्। विश्व क्रिकेटमा नेपाललाई स्थापित गर्न यस्ता कार्यक्रम नियमित रूपमा आयोजना हुनुपर्छ। ग्रासरुट क्रिकेटमा पनि विशेष प्रशिक्षण सत्रहरू आयोजना गर्न नेपाल क्रिकेट सङ्घ क्यानले विशेष ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया, काठमाडौँ।
नेपाल कबड्डी लिग अन्तर्गत आज भएको पहिलो खेलमा काठमाडौँ माभरिक्सले धनगढी वाइल्ड क्याट्सलाई 51-36ले हराएको छ। दशरथ रङ्गशालाको कबड हलमा भएको खेलमा काठमाडौँले तेस्रो जित दर्ता गरेको हो। घनश्याम रोका मगरले सुरुमै सुपर रेड गरे। उनले लगातार सुपर रेड गरेपछि काठमाडौँले 13-9 को अग्रता बनाएको थियो। पहिलो हाफ सकिँदा धनगढी पहिलो पटक अल आउट भयो। काठमाडौँले पहिलो हाफमा 27-16 को अग्रता बनायो। दोस्रो हाफको 7औं मिनटमा धनगढीका खेलाडीले काठमाडौँका रेडर्सलाई सुपर ट्याकल गरेपछि खेल थप रोमाञ्चक बनेको थियो। धनगढीले आफ्नो सबै दिए पनि उसले खेलमा कमब्याक गर्न नसक्दा खेल 51-36ले काठमाडौँको पक्षमा गएको हो। आजको खेलपछि काठमाडौँले 4 खेलबाट 3 जितसहित 16 अङ्क बनाएको छ। आजै भएको दोस्रो खेलमा जनकपुर नाइट्सले पोखरा लेकर्सलाई 36-28 ले हराएको छ। निकै प्रतिस्पर्धात्मक बनेको खेलको अन्तिम समयमा पोखराले सुपर रेडबाट कमब्याकको प्रयास गरे पनि असफल भयो। जनकपुरले सिंगल रेडबाट लगातार अङ्क जोडेर 36-29 को जित दर्ता गरेको हो। 4 खेलमा 100% जित दर्ता गरेको जनकपुर फेरि शीर्ष स्थानमा फर्किएको छ। उसले 20 अङ्क जोडेको छ। काठमाडौँ दोस्रो र विराटनगर तेस्रो स्थानमा छन्। धनगढी चौथो स्थानमा छ भने 4 अङ्क मात्रै बनाएको पोखरा छैटौँ स्थानमा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।